कानेपोखरी वार्ड नम्बर 6 को यो सीताधापमा एकजना कृषक हुनुहुन्छ।
हजुर,
हजुरको नाम भनिदिनुहोस्।
जितबहादुर कार्की।
जितबहादुर कार्की। उहाँसँग पहिले पनि एकचोटि भेट भएको हो यही सीताधापमा आउँदा।
हजुर,
यो राँगा जोत्दै हुनुहुन्छ। अहिलेको नयाँ पुस्ताका भाइ बहिनीहरूलाई खास गरी जोत्दाखेरि प्रयोग हुने सामग्रीहरूको नाम थाहा हुँदैन।
हजुर,
यो चिनाउने कोसिस। हजुरले पकडिराख्नु भएको चिज यसलाई जुवा भनिन्छ।
जुवा उता
यो जुवाको माथि दुईटा किला गाडेको छ,
त्यसलाई भनिन्छ सोइला।
सोइला।
सोइला
हजुर, अनि यो सोइलाबाट घुमेर राँगाको घाँटीमा बेरिएको एउटा डोरी छ, त्यसलाई त्यो डोरीलाई के भनिन्छ?
बेरिएको डोरी छ, डोरीले बाँधिन्छ, डोरीलाई जोतारो भनिन्छ।
जोतारो भनिन्छ। यो डोरी आएर यो राँगाको नाकमा बुलाकी लगाएको छ।
नाकमा त्यो तपाईँको बदमास गर्छ कि भनेर तान्नुको लागि
यसले उसलाई अलिक दुख्छ अनि भनेको हिसाबले यसलाई कन्ट्रोल गर्न सकिन्छ।
दुख्छ, कन्ट्रोल गर्न सकिन्छ।
यो डोरीलाई नाके डोरी।
नाके डोरी
अब यो जुवामा अडिएको उताबाट आएको एउटा काठ छ लामो,
लामो, हजुर, त्यो क्वालिटी हलो भनिन्छ त्यसलाई।
यो लामो यो चेप्टो काठ चाहिँ हरिस।
हजुर, हरिस उताकोलाई क्वालिटी,
यसलाई अलि राम्ररी देखाउँ। यो लामो चेप्टो काठलाई हरिस भनिन्छ।
हजुर, उताकोलाई क्वालिटी
यो हरिसलाई जुवामा अड्याउने एउटा डोरी हुन्छ।
डोरी भन्छ।
यो डोरी पहिले पहिले छालाको बनाइन्थ्यो।
हजुर, अहिले पाइँदैन छाला, हल्लुड
यो डोरीको नाम हलोड। हलोड त हलोड चाहिँ खास छालाबाट बनेकोले हलोड भनिन्थ्यो।
भनिन्थ्यो, अहिले चाहिँ
अहिले चाहिँ अरू किसिमको डोरी प्रयोग हुन्छ, त्यसलाई पनि अहिले हलोड नै भनिन्छ।
हजुर हल्लुडै भनिन्छ।
अब अलिकति पछाडि जाउँ है। हामी पछाडि आयौँ।
यहाँ
यो पछाडि आएपछि यो लामो काठ अघि हामीले देखाएको हो, यसको नाम हरिस हो।
हरिस
त्यहाँनिर आवश्यकता अनुसार लामो छोटो कहाँनिर राख्ने भनेर हलुडले यसलाई लामो वा छोटो बनाउने काम गरिन्छ।
गरी छोटो हजुर
यो लामो हुँदा बेग्लै र छोटो हुँदा बेग्लै यसको प्रयोग हुन्छ। यदि यसलाई छोटो बनाइयो भने
सार्नु पर्यो खटेरा।
यो गोरुको जिउ लामो हुँदा, राँगाको जिउ लामो हुँदा हरिस छोटो भयो भने त्यसको खुट्टामा चोट लाग्ने डर हुन्छ। त्यसैले यसलाई लामो पारेर टुप्पामा राख्नु भएको छ उहाँले।
हजुर,
हजुरले पक्र्नु भएको
यसलाई भनिन्छ के अरे अनौ,
अनौ, त्यो अलिकति हात उठाइदिनु त।
अनौ
अनौ यसलाई पहिले पहिले खोपेर त्यहीँ बाङ्गो भएको पनि बनाइन्थ्यो।
बनाइन्थ्यो
आजभोलि चाहिँ अर्कै किसिमको बनाइएको छ।
अर्कै किसिमले।
हलो दुई किसिमका हुन्छन्।
हजुर, क्वालिटी
यो कल्टी हलो हो। यसलाई अलिकति उचालिदिनु न। यो सबैभन्दा तल भुइँ उदिने, भुइँको माटो काट्ने, त्यसलाई अलिकति कोल्टे गरिदिनु न।
फलाम, फलाम
त्यो फलाम छ, त्यसलाई भनिन्छ फाली।
फाली
यो त कल्टी हलो भएकोले यसको फाली यस्तो छ। अब तपाईँले पक्र्नु भएको ठाउँ अनौ हो।
अनौ
त्यो पक्र्ने नै ठाउँको चाहिँ अर्को नाम छ कि छैन जहाँ तपाईँले पक्र्नु भएको छ?
लगाना भनिन्छ यसलाई,
त्यो सब तपाईँले पक्रेको जुन एउटा तेर्सो काठ छ लगाना, अनौ चाहिँ यो ठाडो परेको भाग हो।
लगाना, यसलाई अनौ। हजुर हजुर,
यहाँ तलदेखि माथिसम्मको ठाडो परेको भाग अनौ हो। त्यो पक्र्नु भएको ठाउँ चाहिँ लगाना हो।
लगाना पार्टी छ नि यहाँ,
अब यहाँ पार्टी पनि हुन्छ, दुईपट्टि पार्टी लागेको छ।
मुनि एउटा छ यहाँ, यो माथि एउटा छ।
माथि दुईटा पार्टी लाग्यो। त्यो उताबाट आएको हरिसलाई उता छिरेर नजाओस् भनेर अड्याउने एउटा ठेडी लगाएको छ।
अड्याउने यहाँ छेडी, छेडी
यो ठेडी भयो। यति सबै गरेपछि हलो तयार हुन्छ। आजभोलि यो हलो तयार गर्ने मान्छे गाउँमा कतिको पाइन्छन्?
पाइँदैन, लो भयो।
कमै पाइन्छन्। हजुरले यो आफै बनाउनु भएको?
यो मैले पनि मिस्त्री लगाएर
मिस्त्री लगाएर एउटा हलो बनाउन झन्डै एक दिन दुई दिन लाग्छ।
एक दिनमा बनाउँछ।
अब यति सबै भएपछि हलो र जुवा तयार भयो, गोरु वा राँगाको जोडी तयार भयो, अनि यसलाई जोतिन्छ। तपाईँले यो अनौदेखि उहाँ जुवासम्म डोरी बाँध्नु भएको छ,
त्यो राँगाको कन्ट्रोल गर्न
त्यसलाई चाहिँ कहिलेकाहीँ यो अनावश्यक रूपमा अर्कोतिर हिँड्छ, त्यसलाई नियन्त्रण गर्नको लागि यो डोरी हो।
हिँड्छ भनेर डोरी
अब यो सबै गरेपछि हातमा लाठी पनि चाहियो।
चाहियो।
कतिको पिट्नुहुन्छ राँगालाई?
अलिअलि पिटिन्छ, बदमासी गर हजुर गर भने नभए
पिटेन भने यसले फेरि भनेको मान्दैन, बदमासी गर्छ। यो यसले पिटेर नियन्त्रण पनि गर्ने हो, फेरि धेरै पिट्यो भने यसलाई तर्साउने पनि हो।
हजुर तर्साउने।
यो छेउमा आउँदैन, डराउँछ।
हजुर,
पशुलाई माया त गर्नुहुन्छ होला, धेरै बलिया छन् राँगा।
होइन, गर्नु पऱ्यो नि त।
आजको समयमा, हिजो आजको मूल्यमा यतिको राँगाको मूल्य कति पर्छ?
80 लाख 80मा माग्दैछ।
लगभग 1 लाख 80,000मा माग्दैछन्। ए यो राँगाको जोत्ने क्षमता कति हो? एक दिनमा कति जोत्छ?
मजाले खानपिन गरेर जोत्न नि 10 कट्ठा
10 कट्ठा राम्ररी जोत्छ। त्यो जोत्ने आफ्नो पनि क्षमता चाहियो।
आफू पनि त्यही अनुसारको हुनु।
अनि यो जोत्ने मान्छेलाई के भनिन्छ?
हली
हली। हलीको अर्थ दुईटा हुन्छ।
ड्राइभर हली,
हलीको अर्थ दुईटा हुन्छ। जो आफ्नो मात्रै खेतमा गर्छ, आफ्नो काम गर्दा पनि ऊ हली हो।
हली भयो, अर्काको बसेर
अरूको घरमा बसेर ज्याला मजदुरीमा जागिरको रूपमा काम गर्ने पनि हली हो।
हली हली।
तपाईँ चाहिँ आफ्नै हली कि अरूको हली हो अहिले?
मेरो आफ्नो
नै हालेँ। रमाइलो छ। हामीले यो जोतेको अघि अलिकति भिडियोमा हेरेको छौँ। अब फेरि एक राउन्ड हजुरले जोत्दै गरेको देखाइदिनु पर्यो। यसलाई घुम्ने बेलामा के भन्नुपर्छ?
घुर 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 घुर
घुरघुर भन्नु पर्यो। त्यहाँ तपाईँले घुम्ने बेलामा घुर भन्नुभयो।
हजुर
अनि त्यो जोतेको ठाउँबाट यता बाहिरपट्टि अलिकति मेलो बढाएर बाहिर निकाल्नुपर्छ अर्को ठाउँ, नजोतेको ठाउँमा लाने बेलामा उठा भनेपछि त्यहाँ उठाएर अर्कोपट्टि लान्छ।
उठायो भन्नु पऱ्यो, उठाएर गयो माथि।
हो, तपाईँले यहाँ भर्खर जोतेको आलो माटोको यो घेरा छ नि, यो घेरालाई के भनिन्छ?
हजुर आकार हजुर
एक आँतरको मेलो। अब त्यो हलोले दाग लगाएको खन्दै गएको ठाउँलाई चाहिँ डोरो अथवा सियो, एक सियो।
डोरो सियो हजुर
हजुर, ट्र्याक्टर वा अरू यान्त्रिक चिजहरूले खेती गर्ने समयमा यो जमानामा हलो कोदालोको यो भाषा र तरिकाहरू बिर्सिँदै गइएको छ हामीले।
अब तपाईँको यो हलो कोदालो होइन नि,
तैपनि नयाँ पुस्ताका भाइ बहिनीहरूले यो सिक्न आवश्यक छ भनेर यो भिडियो बनाइएको छ। संयोगले हामी हलोकै फोटो खिच्न चाहिँ आएको होइनौँ, उहाँसँग भेट भएर यो भिडियो बनाइएको।
मेरो नातिहरूलाई त यो म्युजिक भइगयो नि, अब जोत्दै नै छैन।
हजुरका नातिहरूका लागि, हाम्रा नातिहरूका लागि पनि।
म्युजिक मेरै पाला हराइसकेको जोत्ने
हजुर हजुर। अब स्कुलमा पढाउँदाखेरि पनि स्कुलका पाठहरूमा यो हलो कोदालोको कुराहरू, आजभोलिका हाजिर जवाबका प्रश्नहरूमा पनि यी कुराहरू, यी सामग्रीहरूको नाम आउँदैन।
आउँदैन।
पुरानो हुँदै गएको चिज हो, तर हाम्रो इतिहास त यसैले बनाएको छ, होइन? यसरी नै जोतेको खाएर हामी अहिले हो अहिलेको यन्त्र देख्ने भएका हौँ।
यसैले बनाएको पनि छ, पेट पनि यसैले पालेको छ।
ल, हजुरलाई धेरै धेरै धन्यवाद, राम्रो भिडियो बनिएको छ।
हवस्, मेरो पनि अब जोतेको ठाउँमा आएर के अरे एउटा ऊ लिइदिनु हो, मेरो पनि धेरै धेरै मुरी मुरी धन्यवाद।
हुन्छ हुन्छ।